रु 5000, ज्ञान सागर एकाडेमीबाट रु 5000।
ल यहाँ माछा फालिएको छ है। अब कसले समात्छ है त? यहाँ भर्खर एउटा माछा फालिएको छ, अब कसले समात्छ यहाँ हेर्न बाँकी छ। सबैजना माछाको पछाडि दौडिरहेका छन्।
5005 रुपियाँ।
रानी फुल बसायो तिम्रो माया नभएको। यो हाम्रो कृषकको मेन भन्दाखेरि कृषकको चाहिँ नि जागरुक र चाहिँ लोप हुन लागेको चिजलाई चाहिँ नि हामीले उत्थान गर्नको लागि सुरुवात गरेको।
सबैको हेरा भइलो रहेछ यो बुढेसकालैमा।
हाम्रो सचिवालयमा छिटोभन्दा छिटो जुटाउनुहोला। अब हामी केही बेरमै हाम्रा सम्पूर्ण खेललाई चरणबद्ध रूपमा अगाडि बढाउनेछौँ। त्यसै समयमा म यो
फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु म विश्वनाथ सुवेदी पोखराबाट। आज असार 15 गते धान रोपाईँ महोत्सवको दिन। म आज धान रोपाईँ महोत्सव देखाउनको लागि आज पोखराबाट यहाँ हेम्जासम्म आएको छु। अब म हजुरहरूलाई यहाँ आज के के हुन्छ, यहाँको गतिविधि, यहाँको कार्यक्रम, यहाँको रमाइलो म हजुरहरूलाई देखाउन गइरहेको छु। आउनुहोस्, अब भिडियो सुरु गरौँ।
यो छैटौँ वर्ष मनाउँदै आइयो 83 सालमा बस्ने कतले माछो हामफाल्यो तालैमा, हामफाल्यो तालैमा। सबैको हेरा भइलो रहेछ यो बुढेसकालैमा।
यति बेला हामी कास्की जिल्लाको पोखरा हेम्जा 25मा रहेका छौँ भने असार 15को दिनमा हाम्रो दाजुले चिटिक्क हाम्रो ढाका टोपी छेडेर उहाँ धानको बिउ राखेर नाच्नु भएको छ। हलो जुवा साथमा छ, सेकु साथमा छ। यहाँलाई धेरै धेरै स्वागत छ। दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो हरिप्रसाद तिमिल्सिना।
हरिप्रसाद तिमिल्सिना। घर हजुरको कहाँ नि?
हजुर, चापाघाट हेम्जा 25।
हेम्जामा पर्सिनी यो मेला लाग्छ असार 15मा, यसको विषयमा केही जानकारी छ कि?
यो हाम्रो कृषकको मेन भन्दाखेरि कृषकको चाहिँ नि जागरुक र चाहिँ लोप हुन लागेको चिजलाई चाहिँ नि हामीले उत्थान गर्नको लागि सुरुवात गरेको। अहिले 6 वर्ष सुरु भयो। यसको संस्थापक सदस्य पनिबाट सुरु गरेर मैले 8 वर्षसम्म यसको निरन्तरता दिइरहेको। अहिले समितिबाट हल्का ब्याक भएको छु। तैपनि अब सहयोग र सपोर्टको लागि चाहिँ मैले हरेक दिन हरेक समयमा चाहिँ कुनै पनि संस्थाहरूमा चाहिँ सहयोग गर्नु पर्यो भने म अगाडि बढ्नेछु। असारको यो सेर फेर, यो सेर फेर, हिले म सब ढुकढुकी हो मेरो रानी फुल बसायो। तिम्रो माया नभएको अर्कैले फसायो। तिम्रो माया नभएको अर्कैले फसायो। हिम्जा बिचमा देवीको घर, देवीको घर, दर्शन गर्छु पर्छु नि भर, रानी फुल बसायो। तिम्रो माया नभएको अर्कैले फसायो। तिम्रो माया नभएको अर्कैले फसायो।
आजको यस विशेष दिन, आजको यस धान रोप्ने रोपाइँ दिवस हाम्रो छैटौँ हेम्जा हेले महोत्सव 2083 भव्य र सुचारू रूपमा सफल हुन गइरहेको छ। यहाँहरूको यो उपस्थितिले हामी धेरै खुसी भएका छौँ।
आगामी दिनमा पनि थप यस्तै कार्यक्रमलाई लिएर अगाडि बढ्नेछौँ। अझ उचाइमा पुर्याउन भ्रमण गरिरहनेछौँ।
धान दिवसको अवसरमा पोखरा 25 हेम्जामा
तपाईँहरूको सुरक्षा रहिरहनेछ भन्ने म व्यक्त गर्न चाहन्छु।
यहाँ आज प्रमुख अतिथिले अब धान रोपेर उद्घाटन गर्दै हुनुहुन्छ।
आजको प्रमुख अतिथिसहित अन्य अतिथिहरूबाट आजको यस कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छ।
त्यसको लागि उहाँले अहिले पूजा गर्न लागिराख्नु भएको छ। पूजा पश्चात उहाँहरूले धान रोपेर
आजको प्रमुख अतिथिले हिलोको भेलामा धान रोपेर कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ।
उद्घाटन गर्नुहुनेछ।
कृपया आफ्नो नाम हाम्रो सचिवालयमा छिटोभन्दा छिटो टिपाउनुहोला। अब हामी त्यही बेरमै हाम्रा सम्पूर्ण खेललाई चरणबद्ध रूपमा अगाडि बढाउनेछौँ। त्यसको लागि तपाईँले सचिवालयमा नाम दर्ता गर्नुहुन विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
आज असार 15 को दिन देख्न सक्नुहुन्छ यहाँ रोपाईँ महोत्सव चलिरहेको छ हेम्जामा, पोखरा 25 हेम्जामा।
अनुरोध गर्न चाहन्छु। शिशुकला विद्यालय छोरीबाट भलिबलले जित्नुभएका
यसै गरी यी साना नानीहरू बाबुहरू यसरी हिलोमा रमाइरहेका छन्।
सहभागी हुन यहाँसम्म आइपुग्नु भएको छ। यहाँ यहाँको विद्यार्थी र सम्पूर्ण ती भाइ बहिनीहरूलाई अहिले नै आभार व्यक्त गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ यहाँ।
तपाईँले हामीलाई आगामी दिनमा थप हौसला मिल्नेछ, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। यसै समयमा म यो छैटौँ हेम्जा हिले महोत्सव भर्खरै पनि अत्यन्त राम्रो दौड दौडी प्रथम हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्य खेलाडी साथीहरू जो सहभागिता जनाइदिनु भयो, यहाँ अत्यन्त उत्कृष्ट प्रदर्शन गर्नुभएको छ हिलो दौड प्रतियोगितामा। यहाँलाई धेरै धेरै धन्यवाद र आफ्नो नाम सचिवालयमा टिपाउनु हुन विनम्रता साथ अनुरोध गर्न चाहन्छु। र सचिवालयका साथीहरू कुनै दुईजना अब हामी
विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई एकपटक सबैले हात माथि गरेर तर्र ताली लगाइदिनु होला।
ल माछा खोज्न दौडे, माछा माछा।
कलाकारको सम्मान भनेकै ताली हो। तसर्थ यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी छौँ छैटौँ हेम्जा हिले महोत्सव 2083 मा रहेका छौँ। कृषिमा कृषकलाई प्रोत्साहन, विष्णु पादुका मन्दिर हेम्जाको शान भन्ने नाराका साथ स्थापित छैटौँ संस्करणको हेम्जा हिले महोत्सवमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम सञ्चालक परशुराम अधिकारीको तर्फबाट धेरै कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यस सबैको पोर्टफोलियो स्थापित भइसकेको छ।
ल
यहाँहरूलाई पुनः हार्दिक सम्मान व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दै अब हामी आजका बाँकी कार्यक्रमहरू क्रमिक रूपमा अगाडि बढाउँदैछौँ।
यहाँ माछा छोडिएको छ। अनि उहाँहरू चाहिँ माछा खोज्दै हुनुहुन्छ। यहाँ माछा छोडिएको छ हिलोमा।
तसर्थ यत्रतत्र रहनुभएका हाम्रा तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सचिव लोकप्रिय कलाकार घनश्याम रिजाल दाई हामीसँग हुनुहुन्छ।
ल त्यहाँ भाइले माछा समात्यो एउटा।
यहाँलाई ट्र्याक दिँदैरहनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ।
यो माछा चाहिँ जसले भेट्छ त्यसले लान पाउँछ।
बिस्तारै मौसमले साथ दिँदैछ। हामी साँझ अबेरसम्म यहाँहरूको माझमा रहनेछौँ।
ओ ल है ल है, त्यहाँ भेट्यो है, त्यहाँ भेट्यो।
हाम्रा धेरै प्रस्तुतिहरू रहनेछन्। उता भलिबल भइरहेको छ, एकैछिनमा फुटबल हुनेछ, माछा छोप्ने कार्यक्रम अगाडि बढ्नेछ।
ल है भेट्यो है, त्यहाँ माछा भेट्यो है, भेट्यो है। ओ ल है, ल है,
यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै अबका हाम्रा विविध सांस्कृतिक प्रस्तुतिहरू जोड्ने जमर्कोमा छौँ। सबै मातृशक्तिहरू जसले बिहान झाँकी र्यालीमा पनि उल्लेख्य सहभागिता।
ल है, माछा यहाँ छ है।
भाले समाउने कार्यक्रम हामी पनि छिट्टै जोड्दैछौँ।
ल है, माछा यहाँ छ है, यहाँ है।
तसर्थ यो बाँसको लिङ्गोमा चढेर भाले छोप्न चाहनुहुनेले पनि हाम्रो सचिवालयमा नाम दर्ता गर्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
ल ल ल ल ल ल ल ल है, कसले भेट्छ है, कसले भेट्छ यो माछा,
त्यसै गरी रस्साकसीमा नाम दर्ता गराउन चाहनुहुने महानुभावहरूले पनि सम्पर्क गरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कसले भेट्छ है यो माछा, कसले भेट्छ?
हामी छौँ छैटौँ हेम्जा हिले महोत्सव 2083मा, संरक्षकमा पोखरा महानगरपालिका, त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, श्री श्यामबहादुर खड्का 5000, देवस्थान कृषि सहकारी संस्था लिमिटेडबाट रु 5000, नवराज कृषिबाट रु 5000, ज्ञानसागर एकाडेमीबाट रु 5000, कृष्णदेव बोर्डिङ स्कुल पोखरा 25 हेम्जाबाट रु 5555, शिव पोखरेलबाट रु 5555, अमृत पौडेलबाट रु 5005 रुपियाँ, देवकृष्ण पौडेलबाट रु 1000, त्यसै गरी ग्रिन हाउस पार्टी प्यालेसबाट रु 2500, मनी प्लान्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट रु 2500 रुपियाँ,
ओ उहाँ समात्यो, उहाँ भाइले भेट्यो। ओ त्यो भाइले भेट्यो है। ल यहाँ माछा फालिएको छ है। अब कसले समात्छ है त? यहाँ भर्खर एउटा माछा फालिएको छ, अब कसले समात्छ यहाँ हेर्न बाँकी छ। सबैजना माछाको पछाडि दौडिरहेका छन्। ओए
त्यसै गरी
यहाँ समाते।
पवित्र सापकोटाबाट रुती नजर, बराल फोटो स्टुडियोबाट।